पहिलो भेटको त्यो साँझ थियो, आँखाले आँखालाई चिनेको जस्तो। नबोले पनि शब्दहरू बोल्थे, दुई मन एउटै धड्कन जस्तो। समयले हामीलाई रोक्यो बिचमै, परिवार समाजका रेखाहरूले। हात समाउन त मन थियो धेरै, तर छुवायो भाग्यले आफ्नै तरिकाले। 30 वर्ष हामी टाढा भयौँ, न त खबर न कुनै सन्देश आयो। तर सम्झनाका फुलहरू भित्र भित्रै उस्तै गरी सधैँ फुलिरह्यो। आज फेरि भेट भयो बाटोमा, पहिचान उस्तै तर समय फरक। आँखामा उही पुरानो चमक थियो, तर जीवनका जिम्मेवारीहरू अलग अलग। तिमी हाँस्यौ, म पनि हाँसेँ, तर आँखामा अलिकति पानी थियो। कस्तो छ भन्ने साधारण प्रश्नमा पुरै जीवनको कहानी थियो। अब हामी फर्कन सक्दैनौँ फेरि, किनकि हामीसँग आफ्नै संसार छ। तिम्रो घरमा पनि खुसी छ रे, मेरो घरमा पनि माया भरिएको छ। तर एउटा कुरा हामी दुवै जान्दछौँ, पहिलो घरमा कहिल्यै मर्दैन। त्यो केवल रूप बदल्छ र सम्झनामा मात्र बाँचिरहन्छ। अब हामी प्रेमी होइनौँ, तर असल साथी बन्न सक्छौँ। समयले छुट्याए पनि हामीलाई सम्मानले जोडिरहन सक्छौँ। न त पछुतो छ न गुनासो, केवल मिठो सम्झनाको धुने। तर 30 वर्ष पछि पनि उस्तै छ हाम्रो पुरानो जुन।